है को को गएको छ, मामाजी होला। ल आया। अँ किने नि। अँ ल आज फेरि हामी घुम्नु गएको है। हामी चाहिँ अलिक ढिलो ढिलो भयो, माथि अरूहरू पुगिसक्नु भयो। अब हामी बाटोमा जाँदैछौँ। ल भेट हुन्छ कि हुँदैन हाम्रो माथि थाहा छैन। यस अब जान चाहिँ गइरहेको छौँ, अब के हुन्छ हेरौँ, let's see होइन। हाम्रो ड्राइभर साहबलाई अलिकति पहिलाको भन्दा चाहिँ धक्का कम भएछ है, मा ढाँटेको होइन कि साँच्ची भनेको, घाँडो घुडुक गर्ने खालको धक्का चाहिँ कम भएछ है। अगाडिकोले गर्दा होला, पछाडि त छ नि अझ, तर पहिला जस्तो छैन। के भयो भन्दाखेरि हाम्रो ड्राइभर साहबलाई अब अस्ति मैले बाइक बनाउनु लगाएको थिएँ, अल्छी लागेर नबनाएको, आज दुःख दिँदैछ। यो मान्छे एकदमसँग भोलि पछि बुढी डुलाउनु लाँदा नि यस्तै होस् गरेर जानुपर्छ। ल अब चाहिँ हामी पेट्रोल पम्पदेखि पेट्रोल लाएर गइसक्यौँ। अब हामी पुल पर्दैछौँ, माथि पर्खिनु हुँदैछ होला कि फर्किनु हुँदैछ थाहा छैन मलाई। अब हामी चाहिँ जाँदैछौँ, बुढो भइसकेछु, अनुहार पनि छिपेको बोका जस्तो मात्रै छ। अब जस्ट मेमोरीको लागि मात्रै भिडियो बनाउँदै गरेको। दाँत पनि सुनको जस्तै छ, अब डेन्टिस्टलाई देखाउनु पर्ने छ। जाँदैछौँ हामी आज कहाँ भन्दा रमिते। आमामा दादा बिस्तारो डरै लाग्यो हौ मलाई साँच्चै। ल जाँदैछु, आज कहाँमा पुगेर देखाउँछु नि। रोडै रोड जाँदैछौँ। कति चिसो भयो यार, ल ल फेरि ल अब फेरि हामी बाटोमा लाग्दै नै छौँ। अब यहाँ हाम्रो एन्जल दादा ड्राइभर हुनुहुन्छ। साँच्ची अब डरै गयो। जाँदैछौँ हाम्रो यसो कुराकानी हुँदै जाँदैछौँ हामी। अब बिच बाटोतिर कतिखेर पुग्ने हो माथि, कति के कस्तोमा भेटाइन्छ हामीलाई थाहा छैन। अनि अहिलेको लागि चाहिँ हामी जाँदैछौँ, जाँदै नै छौँ, सायद बाटो भेटिन्ला के गरिन्ला त्यो अब। हामी चाहिँ अब हावा खानलाई भने अब यसो हामी चाहिँ निस्किएको, के खानु परेन अरू हामीलाई चाहिँ। अब तल बस्दा गर्मी गर्मी भइसक्यो, त्यही भएर निस्केको। अब रात पर्दैछ, अब ब्याकग्राउन्ड म्युजिक लगाएर अब टक्क हाम्रो मेरो भ्लग आउँदैछ। हामी जाँदैछौँ, बाटोमै छौँ, पुग्नु पुग्नु लागेको होइन। हामी यो बजारमा छौँ अहिलेको फिलहालको लागि चाहिँ। दादा दादा डेन्जर छ त। जाँदैछौँ फिलहालको लागि चाहिँ अहिले चाहिँ। बिस्तारो टर्निङमा तर्सा यार, तर्सा होइन, नकुदाउने बानीहरू त डर लाग्दो रहेछ क्या परे। म नि यस्तै कुदाउँथेँ कि डर लाग्ने क्या झन्। यो उकालोमा त बसेको छैन त म त, यसरी उकालोमा त एकचोटि बसेको छु म।
छौँ आधी बाटोमै। अब यहाँदेखि समय कति लाग्ला? 10देखि 15 मिनट लाग्ला। अनि 10देखि 15 मिनटमा हामी पुग्छौँ हाम्रो गन्तव्यमा। अब एकदम दामी। यति बेला दमकको टेम्परेचर चाहिँ एकदम हाई पनि छ, के छैन। अनि हुन्छ त अनि भिडियो गर न। ल अब हामी ड्राइभर म हो, अनि हामी चाहिँ रमिते पुग्नु लाग्यौँ। चिसो चिसो पनि रहेछ। अब हाम्रो माथि हाम्रो साथीहरू भएको ठाउँमा चाहिँ बहिनी भएकोमा यता तल देखाइदिनुहोस् त क्यामेराम्यान।
नाइस भ्यू, अलिक माथि
आइपुग्छ
अन्धकारमा।
क्यामेराम्यान तल।
हाम्रो चाहिँ प्रायः यस्तै हुन्छ क्या, घुमाइ घुमाइ भनेको चाहिँ।
वाउ, कस्तो चिसो हावा आएको।
फेरि मरद छैन फेरि हो।
मजाले तान्नु त हौ बाइकलाई।
बाइकले त इजी तान्छ नि, किन यतिको तान्छ जस्तो लागेको थियो त।
होइन, म तानै बिर्सिसकेको थिएँ बाइकहरू त। मलाई लाग्थ्यो पहिला एफजेडहरू पनि गाह्रै पर्थ्यो मलाई यहाँनिर।
अँ एफजेड अलिक पार अनि यसले सजिलै तानेर लगेको रहेछ दुईजनालाई, अनि एफजेडले कस्तो गाह्रो पर्छ।
राइडर त बाइक ठिकै हो कि मलाई डर लागेर फुट्ने अलिक माया पनि गर्दैन नि त। हिजो त परेला मिलाएको रहेछ।
परेला मिलाइदिएको
झुटो पो रहेछ।
दुख्छ त अनि थाहा थिएन।
त्यस्तो म सोचेको थिइनँ कहिले। अझै उकालो होला। के छ सबरी भाइ?
यहाँ बाइक यहीँ रहेछ।
ल यता बाल न, हामीहरू चाहिँ अहिले टेन्टमा आइसक्यौँ। यता बाल न। देखिँदैछ मजाले। म जुमसुम गरेर खिच्छु।
अँ
यहाँ तल हाम्रो के भन्छ दमक छ। हामी चाहिँ अहिले टक्क लाएर घुम्न आएको। हाम्रो छप्री भाइ चाहिँ के हुँदैछ माथि भाइ?
खानेकुरा।
खानेकुरा हुँदैछ।
हामी ठिक्क टाइममा आइपुग्यौँ।
अनि यता देखाउ ल, दामी आउँदैछ नि होइन?
त्यहाँ चाहिँ मान्छे देखिएन है फेरि, ल प्लिज मान्छे देखिएन है,
प्लेन त पुरानो हो भएर त।
प्लिज मान्छे देखिएन है, यतापट्टि आउनु पर्ने चाहिँ।
अन्त तल दमक छोडेर आएको, एकदम गर्मी भएको कारणले गर्दाखेरि मान्छे पनि आउनु हुँदैछ जस्तो छ, लाज मर्दो हुन्छ क्या फेरि भएको त। ल अहिलेको लागि चाहिँ हामी फिलहाल यति राखौँ होला। अब माथि जाने अब हामी।
कुर्सी।
ल सुरु भयो है।
भाइ त फेरि सुरु भइहाल्छ नि।
अब बहिनीहरू पनि रहेछ, बहिनी एकजना मात्रै रहेछ।
बहिनीहरू
पहिलाकोहरू त होइन होला, एकछिन रुक्नु।
हेर्नु न।
एकछिन रुक्न, म एयरड्रप गरिहाल्छु। लु खै अब यहाँ मान्छेहरू बस्ने दुईजना यहाँ बस्छ होला। ए
अँ म पुग्नु छ।
खोला बाटो।
लाइसेन्स बेगारको मान्छेहरू पनि छ नि त अनि यहाँनिर।
मसँग दुईटा छ।
यता हेऱ्यो ओइ,
छ त हेलमेट दुइटा।
यता बहिनी। आइ
अब त दिदी हो आन्टी जस्तो देखिसकिसक्यो।
नभन न त्यति साह्रो यार।
यता आएपछि त यहाँ।
के भन्नु अरे, के भन्नु?
हो नि त, अनि के भन्छ?
तृष्णा हेर्दा हामी कहाँ आयौँ, खै हेर्दा हामी कहाँ आयौँ। त नहुँदै हो क्या यस्तो प्लान बनिने भनेको चाहिँ, त आइस भने यस्तो प्लानै हुँदैन।
सायद कलमा हो।
यसलाई त खेदै हाल्नुपर्छ, त्यो काठमाडौँमै बस्यो त 2-3 दिन।
त्यही भएर तिमीलाई त्यही भएर लाइट पनि चाहियो क्या।
यहाँ हेर्छ, तिमीलाई चाहिँ चाहिँदैन, छोड्छ ल। उसलाई चाहिँ
क्यामेराले दाँत देखिन्छ त मेरो त।
ए आनन्दै रहेछ त।
तिम्रो त क्यामेराले पनि भएन।
तृष्णालाई त्यस्तो भन्थ्यो भनेर त्यस्तो चित्त दुखेको, तृष्णालाई भनिदिँदा चित्त दुखिहाल्नुपर्छ।
कृष्ण दिदी छ होइन हौ, भिडियो बनाएर पठाइदिनु आँट्यो।
कार्कीसँग हाना हानालाई
जाउँ भन्ने कुरै छ आगामी दिनको।
अब नखाइ जानु एकैछिनमा
मान्छे त ठ्याक्कै सुहायो, कति राम्रो।
यहाँनिर भर्खर आएको धेरै भोक लागेको छ यिनीहरूलाई, धेरै हाल्छ। अघि अघि खाइसकेको।
ओए गाना यो लागेछ।
डान्स गर्नु
नजाउँदा हजुर
यो यहाँ छ।
ल। ए मासु कहाँको यहाँको चम्ची कहाँको?
हाम न
अन्त अफ छ,
ल
अफ छ, अफ छ, अफ।
भमिट गर।
अँ
स्याउली बजारमा भयो। ल
अनुहार म मिलाउँदैछ हौ फेरि, हो नसक्नु छ।
हाम्रो मामा माइजूको डेट हुँदै चल्दैछ त्यहाँनिर। डेटमा आउनुभएको दुईजना।
अहिले फेरि बाइक लड्दैन, ताकत त्यता भएर।
अँध्यारोको झोकमा के हुँदैछ भन्दाखेरि तानादान पो खाना भन्नु हुँदैछ। र पनि म भाइ चाबी हेर त त्यहाँ छ। सबै कुरा हुँदैछ। अब हामी यसो घरतर्फ लाग्दै गरेको। अब धेरै रात पनि पर्यो, हामी घर जाने तर्खरमा छौँ।
अब कति कति दिनुपर्ने मामालाई
खै हामी त पर्दैन होला दिनु,
अहिले पर्छ होला नि, अब दुई दुई पिस पनि हालेकै हो मुखमा।
हजार हजार रुपियाँ फेरि क्या। ओइ ओइ के भयो के भयो के भयो? ओइ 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 ओइ
स्टार्ट गरेको स्टार्ट गरेको उता यहीँ छ त।
ओह्रालोमा डर लाग्छ क्या मलाई।
स्टार्ट गरेको हो उयो भन्नु न।
र अहिले फिलहालको लागि चाहिँ आमा हाम्रो दोस्तले चलाउँदैछ, ड्राइभरमा हुनुहुन्छ, कुदाउनु हुँदैछ जे होस् ओह्रालोको बाटो। इन्जिन ब्रेकिङ लाउनु सिक्नु हुँदैछ एको गियरमा। अरू त के भन्नु, ठिकै छ अरू पनि। मेन कुरा त म पनि ठिकै छु, त्यतै छ नि बाटो। मेन कुरा त म पनि ठिकै छु, सबै कुरा ठिकै छ। अन्त के भन्नु अब अरू भन्नुलाई केही कुरै छैन मेरो लागि त अब। स्याउली बजारमा, ऊ स्याउली बजार दाँत चाहिँ भयङ्कर टल्किन्छ क्या हेर त। ओके छैन दाजुको के भयो त यो?
ब्रेक तात्यो मामा,
दाजुको टावर छ अहिले, हेर्नुहोस् त एउटा कल गर्नु छ।
आमामा धुला उठ्दैछ त।
ब्रेक तात्यो होइन, उयसमा के अरे चेन पैसा पनि सकिन्यो, बास्केट पनि हरायो होइन।
ब्रेकमा झार्नु है।
कतिको थियो?
15,000को।
कुन चाहिँले गएर त्यो चाहिँ भाग्यो मान्छे। अरे हो माथि हाम्रो टोली आउँदैछ।
जसलाई बिस्तारै अहिले
दाइ ओ वन्स दाइ, जो पाइ त्यसलाई बिस्तारै होइन है,
झुक्यो मैले भने त हाम्रो टोली होइन,
झरेर फेरि कसलाई बिस्तारै हो भन्छ नि फेरि।
तँलाई भनेको भन्छ नि, तँलाई भनेको।
परेको यहाँनिर।
अहिले चाहिँ फिलहालको लागि हामी खाना खाइसक, अब सबै कुरा सकेर अब घर जाँदै गरेको। ल ल। अन्त त्यही भएको कारणले गर्दाखेरि म अब आधी बाटोमा छु, अब बिदा हुनु पनि आँटेको छ। अनि अहिले चाहिँ मेरो दाँत मात्रै देखिरहेको छ, ठिकै छ। एकछिन अब हाम्रो घरतर्फ जाने भने हामी
फोन मेरो
ल ल खिच्दिनँ।
खिच्दिनँ, नखिच्नु भनेपछि त। अन्त हामी घरतर्फ जाँदैछौँ। अब मधुमल आइपुग्नु आँट्यो, मधुमल आइपुग्नु आँट्यो। मधुमल आएपछि रैला गर्नुपर्छ, घर पुग्छु म त्यहाँदेखि। अन्त यस्तो निद्रा लागिसक्यो म त। अब हिजो त 7 बजी सुत्छु कि, त्यही भएर नि होला पुरा निद्रा लागेर भइरहेको छ होला मलाई चाहिँ। हेरौँ। दाइ। ल दाइ। अलि अलि म पनि जाँदैछु। को त नि? हुन्छ हुन्छ, Bye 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 bye.